नमस्कार। आज मैले यहाँहरूका समक्ष फेरि चर्चामा आइरहेको अहिले सनसेट ल सिस्टमको बारेमा आफ्नो विचार प्रस्तुत गर्न गइरहेको छु। कानुन पनि सूर्य जस्तै समयसँगै आउँछ र समय पुगेपछि समाप्त हुन्छ। अर्को शब्दमा भन्ने हो भने सनसेट लको अर्थ हो कानुन निश्चित समयमा मात्र लागू हुन्छ र समय पुगेपछि आफै समाप्त हुन्छ वा यसको पुनः मूल्याङ्कन गरिन्छ। तर सूर्य उदाउनु अस्ताउनु एउटा प्राकृतिक प्रक्रिया हो भने कानुन समय सीमा र निर्णयमा आधारित व्यवस्था हो। यसलाई गहिरिएर बुझ्दा सनसेट ल भनेको यस्तो कानुनी व्यवस्था हो जुन सूर्य जस्तै निश्चित समयको लागि उदाउँछ र समय पुगेपछि अस्ताउँछ, अर्थात् स्वतः समाप्त हुन्छ वा पुनः समीक्षा गरिन्छ। जसअनुसार कुनै कानुन, नीति वा सरकारी कार्यक्रम निश्चित समयपछि आफै समाप्त अथवा एक्सपायरी हुन्छ। यदि त्यसलाई पुनः समीक्षा गरेर नवीकरण नगरिएमा यो कानुन आफै सधैँ रहँदैन, समय पुगेपछि स्वतः बन्द हुन्छ। यस्तो कानुन किन बनाइन्छ त? पुराना वा काम नलाग्ने कानुन हटाउन, सरकारका कार्यक्रमहरूको नियमित समीक्षा गर्न, अनावश्यक खर्च र दुरुपयोग रोक्न, नयाँ परिस्थिति अनुसार सुधार गर्नको लागि यस्ता कानुनहरू बनाइन्छ। उदाहरणको लागि मानौँ, कुनै सरकारी योजना 5 वर्षका लागि बनाइयो। यदि 5 वर्षपछि राम्रा नतिजाहरू आए भने फेरि यो नवीकरण गर्न सकिन्छ अथवा गरिन्छ। यदि यो प्रभावकारी भएन वा राम्रा नतिजाहरू आएनन् भने यो स्वतः बन्द हुन्छ। यसको वास्तवमा मुख्य उद्देश्य भनेको उत्तरदायित्व अर्थात् एकाउन्टेबिलिटी, पारदर्शिता, ट्रान्सपरेन्सी र प्रभावकारिता, इफिसियन्सी को लागि गरिने कामसँग सान्दर्भिक हुन्छ। नेपाल यस्तो व्यवस्था कति लागू छ त नेपालमा वा कहाँ उपयोग हुन्छ भन्नेतर्फ पनि हाम्रो जिज्ञासा हुन सक्छ। नेपालमा सनसेट ल नाममै ठ्याक्कै कानुन धेरै छैन, तर यसको अवधारणा लागू हुने केही क्षेत्रहरू छन्। ती क्षेत्रहरूमा विकास आयोजना, धेरै सरकारी परियोजना निश्चित समय जस्तै 3 देखि 5 वर्षका लागि बनाइन्छ र समय सकिएपछि तिनीहरूको समीक्षा अथवा रिभ्यू गरेर मात्र थपिन्छ वा बन्द हुन्छ। यसै गरी आयोग र समितिहरू हुन्छन् जसमा विभिन्न आयोग र कार्यदलहरू बनाइन्छ। तिनीहरूलाई निश्चित अवधिपछि स्वतः समाप्त हुने व्यवस्था हुन्छ, जस्तै संविधान सभा, अध्ययन समिति, विशेष कार्यदलहरू हुन्छन् जो नेपालमा यसका अभ्यासहरू पनि भएकै हुन्। र बजेट र कार्यक्रम, वार्षिक बजेट कार्यक्रमहरू एक आर्थिक वर्षका लागि मात्र हुन्छन्, अर्को वर्ष काम अनुसार पुनः स्वीकृति वा यी हटाइन्छन्। र सारांशमा नेपालमा पूर्ण रूपमा सनसेट ल सिस्टम नभए पनि यसको भावना मनन गर्दा काम नलाग्ने वा समय पुगेको नीति संरचना स्वतः अन्त्य गर्ने वा पुनः मूल्याङ्कन गर्ने व्यवस्था यो हो भनेर बुझ्दा सजिलो हुन्छ। सनसेट ल र नेपालको नीति सुधारको आवश्यकता विषयलाई हामीले जोडेर पनि एकैछिन कुरा गरौँ अथवा यो विचार व्यक्त गरौँ, म गर्दैछु। कुनै पनि देशको शासन व्यवस्था थायी रूपमा केवल नयाँ कानुन बनाउँदै जाने प्रक्रियाले मात्र बलियो हुँदैन, बरु पुराना कानुन समयअनुसार काम लाग्छन् कि लाग्दैनन् भन्ने नियमित मूल्याङ्कन पनि उत्तिकै आवश्यक हुन्छ। यही सोचलाई व्यवहारमा उतार्ने एउटा आधुनिक अवधारणा हो सनसेट ल। सनसेट लको मूल अर्थ अत्यन्त सरल छ।
कुनै कानुन, नीति वा सरकारी कार्यक्रम निश्चित समयपछि आफै समाप्त हुन्छ, यदि त्यसलाई पुनः समीक्षा गरेर नवीकरण नगरिएमा। र यसले राज्यलाई अनावश्यक कानुनी बोझबाट मुक्त गराउँछ र नीति सुधारलाई निरन्तर प्रक्रिया बनाउँछ। नेपाल जस्तो विकसित देशमा, जहाँ नीति कार्यान्वयनमा धेरै चुनौतीहरू छन्, त्यहाँ यस्तो अवधारणाको महत्त्व अझ बढ्छ। धेरैजसो सरकारी कार्यक्रमहरू सुरु हुन्छन्, तर समयसँगै तिनीहरूको प्रभावकारिता मूल्याङ्कन गर्ने परम्परा कमजोर छ। कतिपय नीति कागजमै सीमित हुन्छन्, कतिपय दोहोरिएर बजेट खर्च मात्र बढाइरहन्छ। यदि नेपालमा सनसेट लको प्रभावकारी अभ्यास हुन्थ्यो भने प्रत्येक नीति वा कार्यक्रमलाई निश्चित समय सीमाभित्र के काम गर्यो भन्ने कठोर प्रश्नसँग जोडिन्थ्यो। काम नलाग्ने कार्यक्रम स्वतः हट्ने र सफल कार्यक्रम मात्र निरन्तरता पाउने व्यवस्था हुन्थ्यो। अब यदि यस्तो हुन्थ्यो भने यसले जम्मा मुख्यतः तीनवटा मुख्य फाइदाहरू चाहिँ यो सनसेट लले दिन्छ। पहिलो, यसले सरकारमा जवाफदेहिता बढाउँछ अथवा बढ्छ। दोस्रो, अनावश्यक खर्च र दोहोरोपन घट्छ। तेस्रो, नीति निर्माणमा निरन्तर सुधार र नवप्रवर्धन आउँछ। तर यो अवधारणालाई लागू गर्न भने त्यति सजिलो छैन। यसको लागि बलियो संस्थागत क्षमता, राजनीतिक इच्छाशक्ति र निष्पक्ष मूल्याङ्कन प्रणाली आवश्यक पर्छ। अन्यथा समीक्षा प्रक्रिया पनि औपचारिकतामा सीमित हुन सक्छन्। र अन्ततः सनसेट ल केवल कानुनी अवधारणा मात्र होइन, यो एक सुधारवादी सोच पनि हो, जसले राज्यलाई आफूलाई निरन्तर प्रश्न गर्ने संस्कार सिकाउँछ। नेपालले यदि यसलाई गम्भीर रूपमा आत्मसात गर्न सक्यो भने नीति निर्माण अझ प्रभावकारी, पारदर्शी र जनमुखी बन्न सक्छ। अहिलेलाई यति, फेरि भेटौँला। नमस्कार, खगोल विचारबाट।